हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, विशेष गरी हामी निरन्तर क्वेसन अभ्यासमा छौँ। आज थप एउटा नयाँ सेट लिएर म उपस्थित भइसकेको छु। सन्डेको दिन विशेष गरी हाम्रो एउटा नयाँ शुभारम्भको दिन पनि भन्छौँ हामीले है। एभ्री सन्डे के हो त हाम्रो न्यू स्टार्ट हो। सो त्यो भएको हुनाले हिजो शनिबार रेस्ट भए तापनि आज सन्डेबाट हामी अब निरन्तर फेरि अध्ययनमा लाग्नेछौँ। र तपाईँहरू चाहिँ जो जतिसुकै विभिन्न ठाउँबाट चाहिँ भिडियो सामग्री हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, अभ्यास गरिराख्नु भएको छ। र प्लस धेरै जसोले चाहिँ क्लासको खोजीमा हुनुहुन्छ। क्लास तपाईँहरूको आजबाट कर्णाली प्रदेशको विशेष क्लास हुँदैछ। कर्णालीको पहिलो भ्याकेन्सी खुल्ने भएको हुनाले चाहिँ कर्णाली प्रदेशको अब किनभने विज्ञापन खुलिसकेपछि पढ्छु भन्दाखेरि चाहिँ लिखितको तयारी हुँदैन, समय धेरै छैन। अब विषयवस्तु यसपटक पाठ्यक्रम चेन्ज भएको हुनाले अलिकति गाह्रो पनि छ। सो कर्णाली प्रदेशको आजैबाट तपाईँहरू सन्डेबाट, सन्डे बेलुकाको 7 बजे, बेलुकाको 7 पिएमबाट तपाईँहरूको नयाँ क्लास सुरु हुँदैछ। सो धेरै जसो विद्यार्थी करिब 600-700 भन्दा बढी विद्यार्थी जोइन भएर पढिराख्नु भएको छ। तपाईँहरूको नयाँ ग्रुप र नयाँ क्लास हुने भएको हुनाले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। र तपाईँहरू एकपटक जोइन भइसकेपछि तपाईँहरूको परीक्षा नहुन्जेलसम्म, कर्णाली प्रदेशको परीक्षा नहुन्जेलसम्म तपाईँहरूले चाहिँ फाइनल इन्टरभ्यूसम्म पढिराख्ने हो। इक्जाम भएर इन्टरभ्यूको डेटसम्म तपाईँहरूले चाहिँ सेम त्यही फीमा, सामान्य फीमा, नेपालकै सामान्य फी हो त्यो चाहिँ, daily exam note, recording video, OMR sheet, त्यसपछि गएर स्पेसल नोट, होइन, समराइज नोटहरू, प्रत्येक कुराहरू चाहिँ डिटेल गहिरो अध्ययन, यी सबै कुराहरू चाहिँ एउटा सामान्य फीमा वर्षभरि पढ्न पाउनुहुनेछ। सो दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट आफ्नो लेभल चाहिँ अपग्रेड गर्न सक्नुहुनेछ। अब र धेरैजना साथीहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है, सब्सक्राइब गर्नुहोला। हामीले चाहिँ आज बेलुकासम्म 30K को टार्गेट राखेका छौँ। I hope हामीले चाहिँ 30K subscribe चाहिँ क्रस गर्छौँ होला। सो अब प्रश्न नम्बर 1 जाउँ है, ढिला नगरिकन। प्रश्न नम्बर 1 नम्बरको प्रश्न यस प्रकार रहेको छ, काठ वा खडा रुखमा लगाइने छाप, निशाना वा चिन्हलाई के भनिन्छ? एक शब्दमा भन्नु पर्यो भने हामीले काठ वा खडा रुखमा लगाइने छाप, निशाना, चिन्हलाई हामीले के भन्छौँ होला भनेर सोधेको छ। यसको उत्तर के होला ल तपाईँहरूले कमेन्ट पनि गर्नुहोला साथीहरू है। यो हामीले चाहिँ टाँचा पढ्दाखेरि पढेका छौँ है, सरी अब उत्तर त भनिसकेँ मैले। क सिल, ख टाँचा, ग छोटपुर्जी, घ लाहा भनेको छ। यस्तोलाई हामीले के भन्छौँ त टाँचा भन्छौँ है। सिल भनेको चाहिँ के हो भन्यो भने एक किसिमको यो लाहा छाप हो, लाहा छाप अथवा धातु, है, यो धातुबाट बनेको हुन्छ। यो चाहिँ टाँचा चाहिँ केबाट बनेको हुन्छ त? फलामबाट बनेको हुन्छ। यो फलामबाट बनेको कुराहरू हो। टाँचा केबाट बनेको हुन्छ भन्ने परीक्षामा सोध्यो भने हामीले के भन्छौँ त? हामीले टाँचा चाहिँ फलामबाट बनेको हुन्छ है भन्ने चाहिँ सम्झिन्छौँ। तर हामीले चाहिँ सिल भन्यो भने यो लाहा छाप धातु, ग्याबियन तारो भनेर सम्झिनुहोस्। यसो गोलिया काठहरूलाई बाँध्नको लागि, यस्ता गोलिया काठहरूलाई बाँध्नको लागि के गरेको हुन्छ त? जुन तारहरू हुन्छ, यो दुईटा तारहरूले चाहिँ हामीले बाँध्ने हो, त्यसैले हामीले चाहिँ सिल भन्ने गर्छौँ। टाँचा भनेको चाहिँ छाप हो, एउटा चाहिँ घन हो भनेर चाहिँ सम्झिनु पर्यो है। टाँचा भनेको सानो घन जस्तै हो, घन नै हो, घन सम्झिनु भएको छ, हामीले ढुङ्गा फोड्नलाई प्रयोग गर्छौँ नि, हो त्यस्तो घन हो भनेर सम्झिनु पर्यो। छोट पुर्जी भनेको त अब कुनै जस्तै वनबाट है, वन क्षेत्रबाट घाट गद्दीसम्म, अब घाट गद्दी हुनसक्छ अथवा अन्य ठाउँ हुनसक्छ, घाट गद्दीसम्म काठ जम्मा गर्नको लागि अथवा काठ जम्मा गर्नको लागि गर्न दिइने एउटा ठाडो आदेश पुर्जी यो है। आदेश पुर्जीलाई पुर्जी हो, तर पुर्जीमा पनि ठाडो आदेश हुन्छ। यहाँसम्म घाट गद्दीमा जम्मा गरेर आऊ भनेर जुन पुर्जी दिन्छ त्यसलाई छोट पुर्जी भन्छ भनेर चाहिँ सम्झिनु पर्यो है। तपाईँले चाहिँ छोट पुर्जी भनेर सम्झिनु पर्यो। ला भनेको त्यो माथिकै सिलकै भाग हो। यसको उत्तर के भयो त? टाँचा भयो भनेर सम्झिनु पर्यो। प्रश्न नम्बर 2 जाउँ, यस प्रकार रहेको छ, तलका मध्ये कुन चाहिँ जडीबुटी प्रजाति हो? यो दिएको मध्ये जडीबुटी चाहिँ कुन हो त? क सिसौ, ख पैयुँ, ग चिराइतो, घ कर्मा। अब तपाईँले पढ्नु भएको छ, यो दिएको मध्ये जडीबुटी प्रजाति जो आर्थिक प्राथमिकताको सूचीभित्र परेको है, नेपालमा आर्थिक प्राथमिकताको जडीबुटी भनेर सोध्न सक्छ। आर्थिक प्राथमिकताको सूचीभित्र राखिएको कतिवटा जडीबुटी छन् त? 33 प्रजाति छन् है, 33 प्रजाति छन् भनेर सम्झिने। अनि कृषि अनुसन्धानको निमित्त भनेर सोध्न सक्छ। कृषि अनुसन्धान भनेर सोध्यो भने कृषि अनुसन्धानको निमित्त 13 प्रजाति छन् भनेर सम्झिने है। अनि औषधि गुण भएका जडीबुटी भनेर सोध्यो भने हाम्रो कति छन् त? औषधि गुण भएका जडीबुटी चाहिँ 800 नेपाली अङ्ग्रेजी भयो 819वटा भनेर सम्झिनु पर्यो। सारतत्व परीक्षण गरिएका भनेको त्यसबाट केमिकल निकालिएका सारतत्व परीक्षण गरिएका कति छन् त? 238वटा छन् भनेर सम्झिने। अब त्यसमा पनि यो दिएका मध्ये जडीबुटी कुन हो त? चिराइतो जडीबुटी हो। यो पहिलो डिएनए परीक्षण गरिएको जडीबुटी पनि हो भनेर सम्झिने। पहिलो डिएनए परीक्षण गरिएको जडीबुटी कुन हो भनेर सोध्यो भने यो चिराइतो हो भनेर सम्झिने। अब त्यसपछि गएर अब सिसौ, पैँयो, कर्म भनेका त रुख हुन्। पैँयो भनेको चाहिँ फेरि पानीमा हुने प्रजाति हो भनेर सम्झिने है। चिराइतो हाम्रो जडीबुटी हो भनेर सम्झिने। यी कुराहरू चाहिँ पढ्ने है। प्रश्न नम्बर 3 चाहिँ यस प्रकार रहेको छ। प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीले आधा दिनको र मौखिक अनुरोधमा समेत लिन सक्ने बिदाको प्रकार कुन हो? ए तपाईँले यो परीक्षामा अन्तर्वार्ता पनि सोधेको क्वेसन थियो। कुनै पनि प्रदेश निजामती कर्मचारीले कार्यरत रहेको उसले आधा दिन पनि बिदा लिन पाउँछ अथवा मौखिक अनुरोध, लिखित नभएर मौखिकमा पनि लिन मिल्छ। त्यस्तो बिदाको प्रकार कुन हो भनेर सोधेको छ। क भैपरि आउने अथवा पर्व बिदा, ख बिरामी बिदा, ग घर बिदा, घ प्रसुति बिदा भनेको छ। यसको सही उत्तर के हो त? भैपरि वा आउने बिदा वा पर्व बिदा गरेर 6-6 दिन गरेर कति त? टोटल 12 दिनको बिदा जुन लिन्छ, यसैलाई हामीले के भन्छौँ त? यो आधा दिन लिन मिल्ने खालको बिदा अथवा चाहिँ हामीले चाहिँ मौखिक अनुरोधमा लिन सक्ने बिदा भनेर चाहिँ भैपरि आउने बिदा वा पर्व बिदा भनेर चाहिँ सम्झिन्छौँ है त। प्रश्न नम्बर 4 जाउँ। धिताचौर वनस्पति उद्यान नेपालको कुन जिल्लामा रहेको छ? निकै भिभिआई क्वेसन छ। धिताचौर, यो धिताचौर चाहिँ कहाँ पर्छ होला ल भन्नुहोस् त? धिताचौर वनस्पति उद्यान नेपालको कुन जिल्लामा रहेको छ? क सल्यान जिल्ला हो कि, ख जुम्ला जिल्ला हो कि, ग बाँके जिल्ला हो कि, घ इलाम जिल्ला हो? कुन जिल्लामा छ त धिताचौर वनस्पति उद्यान? नेपालमा वनस्पति उद्यानको सङ्ख्या कति छ भनेर सोध्न सक्छ। वनस्पति उद्यानहरू नेपालमा 11वटा छन् है। 11वटा वनस्पति उद्यान छन्। वनस्पति अनुसन्धान केन्द्र भन्यो भने फरक हो फेरि। ए वनस्पति अनुसन्धान, यो अनुसन्धान केन्द्र भन्यो भने अनुसन्धान केन्द्र चाहिँ कतिवटा छन् त? 7वटा छन्। कुनमा छैन, कुन प्रदेशमा छैन भन्यो भने नभएको प्रदेश कुनमा छैन त? नभएको प्रदेश चाहिँ कुन हो? प्रदेश चाहिँ गण्डकी। ए गण्डकीमा छैन। अनि गण्डकीको सट्टा कहाँ रहेछ त भन्यो भने कर्णालीमा धेरै रहेछ। कर्णालीमा चाहिँ दुईवटा छन्। कुन कुन? सल्यान र जुम्ला। सल्यान र जुम्लामा, ए जुम्ला है। यो कुरा बुझ्नु होला। अब यहाँ वनस्पति उद्यान सोधेको छ, उद्यान चाहिँ 11वटा छन्, तर यो धिताचौर कहाँ पर्छ त? जुम्ला जिल्लामा पर्छ साथीहरू। यो पनि क्लियर कट हुनु होला। 7वटा वनस्पति अनुसन्धान केन्द्र रहेछ, अरू प्रदेशमा एउटा एउटा रहेछ। गण्डकीमा छँदै छैन। गण्डकीको सट्टा कर्णालीको सल्यान जिल्ला र जुम्ला जिल्ला गरेर दुईवटा त्यहाँ रहेछ। टोटल 7वटा भयो। त्यसपछि गएर उद्यानको कुराहरू गऱ्यो भने यो धिताचौर उद्यान चाहिँ, वनस्पति उद्यान चाहिँ जुम्ला जिल्लामा पर्छ भने चाहिँ सम्झिने साथीहरू है त। ल, क्लासको लागि चाहिँ दिएको नम्बरमा म्यासेज गरेर आजैबाट तपाईँले वाट्सएपमा म्यासेज गरेर तपाईँहरूले स्पेसल क्लास लिन सक्नुहुनेछ। अनि एउटा गुड न्युज के छ भने आन्तरिक सोर्स अनुसार चाहिँ अब मध्य प्रदेशको पनि यो वर्ष विज्ञापन हुँदैछ फेरि है। मध्य प्रदेशको पनि भारी सङ्ख्यामा फेरि विज्ञापन हुँदैछ मध्य प्रदेशको। सो मध्य प्रदेशको भर्खरै रिजल्ट आयो, तर त्यसको अर्थ यो होइन कि फेरि विज्ञापन हुँदैन कि भन्ने डाउट नहुनु होला। यसपटक मध्य प्रदेशको फेरि हुँदैछ, यो तपाईँलाई अपडेट गराएँ है। फेरि विज्ञापन हुँदैछ, भारी सङ्ख्यामा विज्ञापन खुल्दैछ। सो मध्य प्रदेशको साथीहरूले पनि मध्य प्रदेशको क्लासको जोइन गर्न सक्नुहुनेछ है त। यो आन्तरिक सोर्स हो, अब केही दिनमा जानकारी पाइ नै हाल्नुहुन्छ। मैले माथिको उत्तर भने कि भनेन? ल, माथि हामीले क्लियर गऱ्यौँ है। ल, प्रश्न नम्बर 5 जाउँ। यस प्रकार रहेको छ। नेपालको जैविक विविधता रणनीति 2002 अनुसार नेपालमा कति प्रकारको वन पाइन्छ? जैविक विविधता रणनीति भनेको बायोडाइभर्सिटी स्ट्राटेजी अनुसार हामीले चाहिँ वनको प्रकार कतिमा उल्लेख गर्छौँ त? 10, 35, 5 र 6 प्रकारमा। हेर्नुहोस् त, जैविक विविधता रणनीति भन्यो भने यो जैविक नै हो खासमा है। पढ्नुभयो भने 10वटा समूहमा जैविक विविधताका त्यही 10 प्रकार है, 10वटा समूहहरू हेर्नुहोस् त, 10 प्रकारमा छन् भन्ने सम्झिने। यो 35 प्रकारको भन्यो भने तपाईँलाई चाहिँ यो स्ट्यान्ड भन्ने स्ट्यान्डले है, स्ट्यान्डका आधारमा अथवा 1972मा भनेर यसरी क्वेसन राख्न सक्छ। यसको आधारमा अथवा यो केही पनि सोधेन, जैविक विविधता केही पनि सोधेन। नेपालमा कति प्रकारको वन छ भन्यो भने 35 प्रकार मान्ने, अथवा स्ट्यान्डको आधारमा भन्यो भने पनि 35 प्रकार मान्ने, तर जैविक विविधता भन्यो भने 10 प्रकार मान्ने। अनि 5 प्रकार के को आधारमा भन्यो भने यो धरातलीय स्वरूपको आधारमा है, धरातलीय स्वरूपको आधारमा भन्यो भने धरातलीय स्वरूपको आधारमा हाम्रो कति छ त? 5 प्रकारको छ भन्ने सम्झिने है। Tropical, sub tropical, temperate, sub alpine र अल्पाइन भन्छौँ। त्यसरी चाहिँ 5 प्रकारका छन् भन्ने चाहिँ सम्झिने है त। क्लियर कट हुनु होला।
अनि राष्ट्रिय वनको प्रकार चाहिँ 6 प्रकार हो। यो चाहिँ राष्ट्रिय 6 प्रकार के हो त? राष्ट्रिय वन, वन व्यवस्थापनका आधारमा राष्ट्रिय वनको प्रकार भनेर सम्झिने। जस्तै सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी, कबुलियती, धार्मिक, यस्ता वनहरू चाहिँ 6 प्रकार भनेको सम्झिने है त। ल 6 नम्बरमा जाउँ। चिलाउने कस्तो प्रजातिको वनस्पति हो? चिलाउने चाहिँ कस्तो प्रजातिको चाहिँ वनस्पति हो त? क पतझड हो कि, ख सदाबहार हो कि, ग टुन्ड्रा हो कि, घ माथिका सबै भनेको छ। भन्नु खोजेको यो चिलाउने प्रजातिलाई हामीले के भन्छौँ त? सीमा वालेचेना, वालेचेना, WALLICHINA, सीमा वालेचेना भनेको चिलाउने प्रजाति हो। अब यो कस्तो हो त? यसको पात झर्छ कि? पतझड भनेको वर्षमा एकचोटि पात झर्ने के, एकचोटि पात झर्ने, पात झर्नेलाई के भन्छौँ त? पतझड भन्छ। सदाबहार भनेको सधैँ हराभरा, हराभरा भनेको हरियो है। ल अब यो के हो त? चिलाउने चाहिँ सदाबहार हो, एभरग्रिन हो है, एभरग्रिन, EVERGREEN, evergreen भन्छौँ। पतझडलाई डेसिडियस भन्छौँ है। जस्तै साल के हो त? डेसिडियस हो, सालको रुख पात झर्छ नि त, डेसिडियस हो। चिलाउने सदाबहार भनेर सम्झिने। टुन्ड्रा भनेको चिसो रिजनमा पाउने है। अनि यो के त हाम्रो चिलाउने चाहिँ सदाबहार रहेछ भन्ने चाहिँ सम्झिनु साथीहरू है त। ल अब प्रश्न नम्बर हामी कतिमा जाउँ? 7 नम्बरमा है। हिंस्रक वन्यजन्तुलाई पक्रन औषधियुक्त सुई दिइन्छ हो। एकदमै एग्रेसिभ जो मान्छेलाई आक्रमण गर्न आउँछ त्यस्ता वन्यजन्तुलाई हामीले सुई दिएर तिनीहरूलाई बेहोस पार्छौँ। टाढैबाट दिइने त्यस्ता लट्ठ्याउने खालको सुई दिने यन्त्रलाई हामीले के भन्छौँ? यो तपाईँलाई वन्यजन्तु व्यवस्थापन निर्देशिका 2073 जुन छ त्यसबाट सोधेको क्वेसन हो। यो सोधिराख्छ यो क्वेसनहरू। हामीले जस्तै कुनै वन्यजन्तुलाई ओसार पसार गर्न पर्यो अथवा कुनै वन्यजन्तुलाई लट्ठ्याउनु पर्यो, जुन समुदायमा आएर चाहिँ एकदमै हिंस्रक मानव वन एकदमै समस्याग्रस्त वन्यजन्तुहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दाखेरि हामीले जुन एउटा चाहिँ औषधि प्रयोग गर्छौँ अथवा त्यसलाई लट्ठ्याउनको लागि जुन विधि प्रयोग गर्छौँ त्यो के हो भनेर सोधिराख्छ। क काटगन भन्छौँ कि। अब यो यन्त्रलाई के भन्छौँ त? वन्यजन्तु लट्ठ्याउँदाखेरि जुन हामीले सुईसहितको हामीले जुन सामग्री यन्त्र प्रयोग गर्छौँ त्यसलाई हामीले के भन्छौँ? क काटगन हो कि, ख डाटगन हो कि, ग एसएलआर हो कि, घ एसएलएमजी हो है। यसको सही उत्तर के हो त? डाटगन। डार्टिङ गर्ने भन्छ नि, विधि कुन हो त? विधि DARTING, डार्टिङ भनेको वन्यजन्तुलाई लट्ठ्याउने प्रक्रिया। एउटा बन्दुक जस्तो त्यसमा सिरिन्ज हालेर लट्ठ्याउने औषधि हालेर उसको पछाडिको फलमासुमा हामीले हान्यौँ भने के हुन्छ त? ऊ दसदेखि 15 मिनटमा के हुन्छ त? त्यो वन्यजन्तु के हुन्छ त? लट्ठिन्छ है। 10देखि 15 मिनटको समयमा समय लाग्छ नर्मली, वन्यजन्तु लट्ठिन्छ, त्यसपछि उसलाई उद्धार गर्ने हो है। यस्ता हिंसक वन्यजन्तु जस्तै चितुवा, बाघ होइन, यस्ता खालका जनावरहरूलाई ओसार ल रेस्क्यु गर्दाखेरि। ल 8 नम्बरमा जाउँ। दिएका मध्ये कुन प्रजाति वन्यजन्तुले मन नपराउने प्रजाति मानिन्छ? यो दिएका वनस्पतिहरू चाहिँ कुन चाहिँ वन्यजन्तुहरूले खाँदैनन् त अथवा मन पराउँदैनन् त? क लेमन ग्रास, ख मेन्था, ग केमोमाइल, घ माथिका सबै भनेको छ। अब हेर्नुहोस् त, यो दिएका प्रजातिहरू चाहिँ वनस्पति, यो तपाईँले यो के पनि मान्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ बायोफेन्स पनि भन्न सकिन्छ कि। जस्तै यो वन्यजन्तु द्वन्द्वको नियन्त्रण गर्नको लागि हामीले यो जैविक बारहरू भन्छौँ नि, जैविक बार लगाउन सक्छौँ। भन्नु खोजेको जस्तै किन द्वन्द्व हुन्छ त, वन्यजन्तु मानव बिचको द्वन्द्व किन बढिराखेको छ भन्दाखेरि चाहिँ जङ्गलमा आएर सकिँदै गएको छ, अनि जङ्गली जनावरहरू चाहिँ मान्छे बसोबास गरेको स्थानतिर चाहिँ आहाराको खोजीमा आएको हुन् होइन, अब हात्ती गैँडा लगायत अरू जनावरहरू, अनि हिंस्रक त्यो एट्याक हुन्छ। तर हामीले हाम्रो वरिपरि वासस्थानमा चाहिँ यस्ता खालका चाहिँ यी जडीबुटीहरू मेडिसिनल प्लान्टहरू लगायौँ भने वन्यजन्तुहरू भाग्छन्। यिनीहरूको गन्ध स्मेल एकदमै डेन्जर हुन्छ। लेमन ग्रास, मेन्था, केमोमाइल भनेका चाहिँ जडीबुटीहरू हुन्। त्यही भएर यस्तो प्रजातिहरू जनावरले मन पराउँदैनन्, यो खाँदैनन्। त्यही भएर यस्तो जनावरहरू यस्तो हामीले आस वरपर रोप्यौँ भने जनावरहरू भाग्छन् है। यो चाहिँ बायोफेन्स हो, जैविक बार हो भनेर सम्झिने है त। ल प्रश्न नम्बर 9मा जाउँ। यस प्रकार रहेको छ, तिनचुरे मिल्के जलजले गुराँस संरक्षण क्षेत्र कुन प्रदेशमा रहेको छ? यो धेरै पटक सोधेको छ साथीहरू है। कोशी प्रदेशका लागि त यो भिभिआई नै हो। तिनचुरे मिल्के जलजले गुराँस संरक्षण क्षेत्र कुन प्रदेशमा परेको छ भने के क गण्डकी, ख कोशी, ग मधेस, घ माथिका सबै भनेको छ। मैले भनिसकेँ यसको उत्तर कोशी हो। यस्ता क्वेसनहरूमा टाइम दिन पनि हुँदैन। र तपाईँहरूको चाहिँ नियमित अध्ययनको लागि, गहन अध्ययनको लागि चाहिँ प्रश्न सेसन मात्र नभएर विषयवस्तुको पाठ्यक्रम वाइज तपाईँहरूले पढ्ने हो, त्यसको नोटहरू प्राप्त गर्ने हो, रेकर्डिङ भिडियो पाउने हो, डेली 60वटा प्रश्नको इक्जाम दिने हो है। त्यसको लागि चाहिँ तपाईँले समयमै क्लासमा जोइन गरेर पढ्न सक्नुहुनेछ। सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँले चाहिँ दैनिकी परीक्षा दिन इम्पोर्टेन्ट छ कि। दैनिकी परीक्षा जुन छ, दैनिकी परीक्षा त्यो 10वटा 15वटा क्वेसनको इक्जाम होइन, त्यस 15वटा क्वेसनको इक्जाम, 20वटा क्वेसनको इक्जाम दिएर काम छ त? कामै छैन, यो वेस्ट हो। तपाईँले दैनिकै 60वटा प्रश्नको इक्जाम दिने हो कि 60 इन्टु 30 गर्नुभयो भने महिनामा 1800वटा क्वेसन त अभ्यास गर्नुहुन्छ। 1800वटा क्वेसनमा तपाईँलाई चाहिँ ल 800वटा क्वेसन अभ्यास नभए पनि 1000वटा क्वेसन त तपाईँलाई चाहिँ कण्ठस्थ हुन्छ नि दिमागमा। 1000वटा क्वेसन एक महिनामा कण्ठ गर्नुहुन्छ भने तपाईँलाई चाहिँ जस्तो सुकै टपिकबाट सोधे पनि आउने हुन्छ कि, अनि लिखितमा गाह्रो हुँदैन। तपाईँले त्यसपछि चाहिँ फिजिकल राम्रो गर्दा बित्तिकै सिफारिस है। समस्या के हो? तपाईँले चाहिँ फिजिकल भनेको यो आफैले गर्ने, यो शारीरिक परीक्षण, रनिङ गर्ने कुराहरू, कोही अरू मान्छे दौडेर तपाईँले नाम निस्किने हो त होइन नि। रुख चढ्ने भनेको तपाईँ स्वयं आफैले चढ्ने हो, पौडी खेल्ने आफैले गर्ने कुराहरू हो, रनिङ आफैले गर्ने कुराहरू हो। त्यो अहिलेदेखि गर्नुहोस्, अहिलेदेखि टाइम धेरै छ, मजाले बिहान फिजिकल गर्नुहोस्, बेलुका रिटर्नको अभ्यास गाह्रो लाग्छ भने रिटर्नको तयारी गर्ने। त्यो गर्यो भने इन्टरभ्यूको त हामीले फ्रीमा हेरिदिन्छौँ इन्टरभ्यूसम्मै। त्यो भयो भने वनरक्षक हुनबाट तपाईँलाई कसैले रोक्दैन, कति सजिलो छ। तर छैन, सबै अरूमा भर पऱ्यो भने गाह्रो छ है। कुनै सबै कुराहरू चाहिँ अरूले गरिदिएर सम्भवै छैन। तपाईँले चाहिँ बिहान सेल्फ फिजिकल प्र्याक्टिस गर्ने, आज रनिङ गर्ने, भोलि गर्ने, फेरि आज गऱ्यो 2 दिन पछाडि रेस्ट लग्यो अनि गर्ने थाल्यो भने त्यो सम्भवै छैन। डेली रनिङ गर्ने, बेलुका मजाले एक टाइम क्लास एटेन्ड गर्ने, त्यसको रेकर्ड भिडियो पनि आइराखेको हुन्छ। त्यसरी पढ्यो भने चाहिँ मजाले सकिन्छ र यसै पटक चाहिँ सरकारी सेवामा प्रवेश गर्न सकिन्छ साथीहरू है। ल अर्को जाउँ 10 नम्बरमा। नेपालको पहिलो राष्ट्रिय वन नीति कहिले बनेको हो? पहिलो राष्ट्रिय वन नीति है, फर्स्ट फरेस्ट नेसनल पोलिसी चाहिँ कहिले बनेको हो? क विक्रम सम्वत 2035 सालमा, ख विक्रम सम्वत 2013 सालमा, ग विक्रम सम्वत 2075 सालमा, घ विक्रम सम्वत 2033 सालमा। नेपालको पहिलो राष्ट्रिय वन नीति कहिले बनेको हो? है, अहिले पहिलो वन नीति, नेपालमा पहिलो वन नीति चाहिँ कहिले बनेको? यो कुरा चाहिँ पहिला हामीले बुझौँ, त्यसपछि अलिकति अगाडि बढौँला है। ल भन्नुहोस् त, नेपालको पहिलो वन नीति कहिले बनेको होला? तपाईँले कमेन्ट गर्नुहोस् सबै साथीहरूले है। कहिले बनेको होला नेपालमा पहिलो राष्ट्रिय वन नीति भने चाहिँ तपाईँले परीक्षामा सोध्यो भने हाम्रो उत्तर के आउँछ? पक्कै पनि यो परीक्षामा सोधिसकेको छ, क विक्रम सम्वत 2033 सालमा भनेर सम्झिने। हाल लागू गरिएको भनेर सोध्न सक्छ। हाल लागू, यो त पहिलो, यो त पहिलो है, यो पहिलो भने हाल लागू भने पनि सोध्न सक्छ। लागू कुन छ त? लागू 2075 छ भनेर सम्झिने। 2075 चाहिँ अहिले फरेस्ट पोलिसी चाहिँ लागू छ भनेर सम्झिने। वन ऐन होइन है, वन नीति हो, नीति चाहिँ 75 छ भनेर सम्झिने अहिले चाहिँ है त। ल प्रश्न नम्बर हामी 11मा जाउँ। यस प्रकार रहेको छ, सामुदायिक वनको विधान र कार्ययोजना कहाँबाट पारित गर्नुपर्दछ? ए अर्को इम्पोर्टेन्ट क्वेसन। यो सामुदायिक वनको जुन विधान हुन्छ, विधान भनेको कानुनी किताब र कार्ययोजना जुन छ, काम गर्नको लागि बनाइएको जुन योजना छ, यो कोबाट पारित हुन्छ भनेर सोध्यो भने सामुदायिक वन कसलाई दिएको हुन्छ गरे? पक्कै पनि समूहलाई दिएको हुन्छ हो, यो त हामीलाई थाहा छ। सामुदायिक वन भनेको समूहलाई दिएको राष्ट्रिय वनको प्रकार हो, तर यसको वनको चाहिँ वन पैदावार प्रयोग गर्न समूहलाई, निश्चित समूहलाई दिएको हुन्छ भन्नु खोजेको। अब क उपभोक्ता समूहको बैठकबाट पारित हुन्छ कि, ख उपभोक्ता समूहको साधारण सभाबाट पारित हुन्छ कि, ग उपभोक्ता समूहको कार्य समितिबाट हुन्छ कि, घ डिभिजन वन कार्यालयबाट हुन्छ भनेको छ। सामुदायिक वनको विधान र कार्ययोजना कहाँबाट पारित हुन्छ भने साधारण सभाबाट, जेनरल एसेम्ब्लीबाट हुन्छ। उपभोक्ता समूहको साधारण सभाबाट चाहिँ के हुन्छ त पारित हुने व्यवस्था छ भन्ने चाहिँ सम्झिने। यो सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ भनेर सोध्छ है। अवधि कति वर्षको हुन्छ त? न्यूनतम पनि कति हुन्छ त? 5 वर्षको लागि हुन्छ। भनेको 5 वर्षभन्दा थोरै त बनाउनै मिलेन। अधिकतम अथवा नर्मल्ली पनि, अधिकतम अथवा नर्मल्ली पनि भन्यो भने 10 वर्षको लागि बनाउने गरिन्छ। यो दुईटै कुरा ख्याल गर्नुला। सामुदायिक वनको कार्ययोजना कति वर्षको लागि हुन्छ भने नि नर्मली हामी 10 वर्षको लागि बनाउँछौँ, त्यो फेरि फेरि बनाउन 5 वर्षको छोटो कार्ययोजना बनाइँदैन। तर 5 वर्षभन्दा थोरै त बनाउनै मिल्दैन, 5देखि 10 वर्ष नर्मल्ली हो भने सम्झिने। त त्यसमा पनि सामुदायिक वनको कार्ययोजना अवधि कति छ भनेर कहिलेकाहीँ परीक्षामा 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष अप्सन राखिदियो भने पनि 10 वर्ष नै टिक लगाएर आउने है त। प्रश्न नम्बर 12मा जाउँ। यस प्रकार रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो वन संरक्षण क्षेत्र कुन हो? सबैभन्दा सानो वन संरक्षण क्षेत्र नेपालको कुन हो? है तपाईँले पढ्नु भएको छ, गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र हो कि बसन्ता हो कि मदाने हो कि काँक्रे बिहार हो? तपाईँको पनि काँक्रे बिहार हो। सबैभन्दा पहिलो स्थापित पनि हो र सबैभन्दा सानो पनि हो। पहिलो पनि सानो पनि कहाँ छ त काँक्रे बिहार भनेर सोध्न सक्छ। सुर्खेत छ है, सुर्खेत जिल्लामा छ भने चाहिँ सम्झिने है। ल प्रश्न नम्बर हामी 13मा जाउँ है त साथीहरू। वन क्षेत्रमा गस्ती गर्दा गस्ती कार्यका लागि कम्तीमा कतिजना सदस्य हुन आवश्यक छ? यो तपाईँले पढ्नु भएको छ। हामी नर्मली वन रक्षकको प्रमुख काम के हो भन्यो भने यो वन रक्षकको प्रमुख काम पनि के हो त? वन रक्षकको प्रमुख काम नै के हो त? गस्ती गर्नु हो। हो, एम आई राइट? गस्ती गर्नु नै हो। अब गस्तीमा कतिजना न्यूनतम भएर जानुपर्छ? यो न्यूनतम हो है। न्यूनतम भनेको थोरैमा पनि कतिजना भएर जानुपर्छ त? एकजना, दुईजना, तिनजना, चारजना, पक्कै पनि दुईजना हो।
गस्तीमा थोरैमा पनि दुईजना भएर जानुपर्छ। अधिकतम म्याक्सिमम् कतिजना मिल्छ त्यो गस्तीको उद्देश्य र आवश्यकता अनुसार चाहिँ थप्ने हो सदस्यहरू। यति नै भन्ने हुँदैन, धेरै त जतिमा पनि जान सकियो, 10, 12, 15, उद्देश्य के छ, के का लागि जाँदैछौँ भन्ने कुराहरू म्याक्सिमम् जति पनि राख्न सकिन्छ। तर मिनिमम पनि दुईजना भएरै जानुपर्छ, जोडी भएर जानु पर्यो कि। एक कहाँ नजाने त, एक्लै नजाने, एक्लै गस्तीमा नजाने, एक्लै त खतरा हुन्छ नि। सिङ्गल एक्लै गयो भने त कहिलेकाहीँ कुनै वन्यजन्तुको आक्रमणमा परिएला, कहिलेकाहीँ अन्य विविध समस्यामा पर्न सकिन्छ। त्यही भएर एक्लै गस्तीमा जाँदै नजाने, गए पनि न्यूनतम पनि दुईजना साथी भएर गस्तीमा जाने भनेर सम्झिने है। ल ल प्रश्न नम्बर 14मा जाउँ। यस प्रकार रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र कुन हो? ठुलो वन संरक्षण क्षेत्र, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र कुन हो भनेर सोध्यो, अथवा कुन जिल्लामा पर्छ भनेर सोधेको छ। कुन जिल्लामा? क ललितपुर, ख कैलाली, ग गुल्मी, घ सुर्खेत भनेको छ। अघि हामीले सबैभन्दा सानो त सुर्खेतमा पर्छ भनेर भनिसक्यौँ भने सबैभन्दा ठुलो कहाँ पर्छ त? कैलालीमा पर्छ भने चाहिँ सम्झिने है त। सबैभन्दा ठुलो कैलालीमा छ भनेर सम्झिने। ल तपाईँले भन्नुहोस् यसको नाम के होला, ल भन्नुहोस्। यो तपाईँहरूलाई होमवर्क भयो है। म भोलिको भिडियोमा चाहिँ यो उल्लेख गर्नेछु। भोलिको यहीसँग यो वन संरक्षण क्षेत्र बारेमा हामीले डिटेल छलफल गर्नेछौँ। ल यो तपाईँलाई होमवर्क हो, मैले कमेन्ट हेर्नेछु है त। तपाईँहरूको एक्टिभनेस पनि हेर्ने हो साथीहरू है। ल कैलाली जिल्लामा पर्ने रहेछ। अब भन्नुहोस् यो वन संरक्षण क्षेत्रको नाम के होला? म भोलिको फर्स्ट भिडियोमै यो कुराहरू छलफल गर्नेछु। यसको नाम के होला ल भन्नुहोस् है त। प्रश्न नम्बर हामी 15मा जाउँ। यस प्रकार रहेको छ, दुर्लभ वन्यजन्तु वा वनस्पति, लोपोन्मुख वन्यजन्तु वा वनस्पति प्रजाति, त्यसै गरी संरक्षित वन्यजन्तु वा वनस्पतिलाई हामीले सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 ले परिभाषित गरेको छ। अब के भनेर परिभाषित गरेको छ त? किनभने यो दुर्लभ, लोपोन्मुख, संरक्षित भनेर त्यसलाई एउटा शब्दमा चाहिँ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन अथवा साइटिस ऐनले चाहिँ परिभाषित गरेको छ। के भनेर परिभाषित गरेको छ त? सङ्कटापन्न वन्यजन्तु वा वनस्पति भनेको छ कि सबैलाई विलोप वन्यजन्तु वा वनस्पति भनेको छ कि अस्तित्वविहीन वन्यजन्तु वा वनस्पति भनेको छ कि माथिका सबै भनेको छ? यसको सही उत्तर के हो त? यी सबैलाई सङ्कटापन्न वन्यजन्तु वा वनस्पतिको क्याटेगोरीभित्रै राखेको छ है। सङ्कटापन्न वन्यजन्तु वा वनस्पतिको क्याटेगोरीभित्रै दुर्लभ वन्यजन्तु वा वनस्पति, लोपोन्मुख वन्यजन्तु वा वनस्पति, संरक्षित वन्यजन्तु वा वनस्पतिको क्याटेगोरी साइटिस ऐनले उल्लेख गर्छ भने चाहिँ सम्झिने साथीहरू है त। ल प्रश्न नम्बर 16मा जाउँ है। संरक्षित वन्यजन्तु वा वनस्पतिलाई साइटिसको कुन सूचीमा अनुसूचीमा राखेको छ? संरक्षित वन्यजन्तु वा वनस्पति भन्यो भने कुनमा राखेको होला? संरक्षित भनेको त थर्ड क्याटेगोरी हो पक्कै पनि है। कुनमा राखिन्छ त? अनुसूची 3मा राखिन्छ। साइटिसका 3वटा अनुसूची छन्, 1, 2, 3 है। ल प्रश्न नम्बर 17मा जाउँ। यस प्रकार रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिबाट विपदमा परेको परिवारको घर गोठ निर्माण तथा पुनर्निर्माणका लागि 40 घनफिट काठ उपलब्ध गराउन सकिन्छ। हेर्नुहोस् है अर्को कुरा, यो हामीले जिल्ला वन पैदावार आपूर्ति समितिबाट जो विपदमा परेका हुन्छ नि, घर गोठहरू निर्माण गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो भने त्यस्ताका लागि चाहिँ 40 घनफिट चाहिँ काठ दिने व्यवस्था छ। हेर्नुहोस् है पहिलो उत्तर 40 घनफिट नै दिँदो रहेछ भने अब दाउरा उपलब्ध गराउनु पर्यो भने कतिसम्म दिन सकिँदो रहेछ त? दाउरा भने कति चट्टा दिन सकिँदो रहेछ त? एक चट्टा दाउरा हो कि 1.25 चट्टा हो कि 0.25 चट्टा हो कि अथवा चाहिँ 5 चट्टा भन्यो भने 0.25 चट्टा हाराहारीको चाहिँ उसलाई दाउरा पनि दिने गरिन्छ भन्ने सम्झिने है त। प्रश्न नम्बर 18मा जाउँ। वन संरक्षण क्षेत्रको विशेष कार्ययोजनामा समावेश हुनुपर्ने विषय कुन हो? जस्तै वन संरक्षण क्षेत्रको कार्ययोजना अपरेसनल प्लान गराइन्छ, त्यो अपरेसनल प्लानमा चाहिँ यो कार्ययोजनामा चाहिँ कुन कुन कुराहरू लेखेको हुनुपर्छ? क स्थलगत अवस्थाको बारेमा, ख संरक्षण र व्यवस्थापनको अवस्थाको बारेमा, ग वन तथा वन्यजन्तु संरक्षणको योजनाको बारेमा, घ माथिका सबै। पक्कै पनि एउटा कार्ययोजनामा के कुराहरू लेखेको हुनुपर्छ त? कार्ययोजनामा भनेको चाहिँ वनको काम कारबाही गर्नको लागि बनाइएको योजना हो। यो भविष्यको एउटा चाहिँ वनको मापदण्ड हो, उसले भविष्य निर्धारण गर्छ त्यो वनको। त्यही भएर त्यो कुराहरूमा सबै विषयवस्तुहरू लेखेको हुनुपर्छ है। वन संरक्षण क्षेत्रको विशेष कार्ययोजनामा स्थलगत अवस्था, संरक्षण र व्यवस्थापनको अवस्था, वन र वन्यजन्तु संरक्षणको योजना, यी सबै कुराहरू लेखेको हुनुपर्छ साथीहरू है त। ल प्रश्न नम्बर 19मा जाउँ। सालको स्थानीय नाम के हो? सालको रुखको यसको वैज्ञानिक नाम के हो अरे? एसएचओआरइए सोरिया, एसएचओआरइए सोरिया रोबुस्टा भन्छौँ होइन। सोरिया रोबुस्टा भनेको साल हो। अब यसको स्थानीय भाषामा के भन्छौँ? सखुवा भन्छौँ कि काउछो भन्छौँ कि चुत्रो भन्छौँ कि कटुस भन्छौँ? पक्कै पनि सखुवा भनेकै साल हो, स्थानीयमा हामीले सखुवा भन्छौँ है। प्रश्न नम्बर 20मा जाउँ। यस प्रकार रहेको छ, वन अपराधको दण्ड सजायको व्यवस्था केमा उल्लेख गरिएको छ? यो वन अपराध सम्बन्धित जुन दण्ड सजाय छ यो कुनमा उल्लेख गरिएको छ? वन नियमावलीमा, वन कार्यविधिमा, वन ऐनमा, माथिका सबैमा। ल भन्नुहोस् त, दण्ड सजायको कुराहरू केमा लेखेको हुन्छ? सिम्पल क्वेसन छ तपाईँलाई, यो तपाईँलाई होमवर्क भयो ल। केमा लेखेको हुन्छ? पक्कै पनि ऐनमा लेखेको हुन्छ। ऐनबाटै नियमावली बनाउने हो है। ऐनमा हाम्रो वन ऐन नियमावली, वन ऐन 2000 ल वन ऐन 2076को दफा 83ले के भन्छ? दफा 83ले नियमावलीको जन्म भएको होइन, नियमावली सम्बन्धी नियम बनाउन सक्ने अधिकार भन्ने उल्लेख गरेको छैन। नेपाल सरकारले नियम बनाउने, थप नियम बनाउन सक्ने भनेको हो। यो वन ऐन 2076को दफा 83मा, अब 83बाट यो नियमावलीको, हाम्रो नियमावली 2079को जन्म भएको भनेर सम्झिनुहोस्। जन्म भएको है, जन्म भनेको अब सुरुवात यसैबाट यही नियमलाई अडिग राखेर नियमावली लेखिएको भनेर सम्झिने साथीहरू है त। ल 20वटासम्म आज क्वेसनहरू गरौँ। अलिकति आज टाइम नभएको हुनाले साथीहरू बाँकी हामी भोलि छलफल गर्नेछौँ है त। क्लासको लागि आजबाट कर्णालीको, तपाईँहरूको कर्णाली लगायत अरू प्रदेशको विशेष क्लास हुँदैछ है। सो कर्णाली प्रदेश लगायत अरू प्रदेशको लागि तपाईँले दिएको नम्बरमा यो 9867977575मा वाट्सएप गरेर नो रिस्क, परीक्षामा रिस्क लिने होइन, आजैबाट मजाले अब्बल तयारी गर्न सक्नुहुनेछ इन्टरभ्यूसम्मको लागि है। दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट चाहिँ क्लास बेलुका 7 बजेको जोइन गरेर पढ्न सक्नुहुनेछ है। ल दिएको नम्बरमा वाट्सएप गरेर क्लास जोइन गर्नुहोला। बाँकी कुनै डाउट छ भने वाट्सएपमा कमेन्ट गर्नुहोला। र साथीहरूमाझ भिडियो सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्नु नबिर्सिनुहोला है। आज बेलुकासम्म हामी 30K चाहिँ पुग्नेछौँ साथीहरू है त। सबैको शुभ रहोस्, have a great day, great day, great day, शुभ रहोस् दिन।